भोलि अरू इनिसा विकहरूले पनि यसै गरी जंगलमा मृत्युवरण गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आज यस्ता बलात्कारीलाई उम्किने प्रविधिले गर्दा धेरै इनिसा विकहरू अझै ज्यान गुमाउने जोखिममा पर्नेछन्। त्यसैले इनिसा विकको हत्यारालाई तत्काल कारबाही हुनुपर्छ, कानुनी फैसला सुनाउनु पर्छ र यो यस्ता समाजमा हुने आपराधिक घटनाहरूलाई अन्त्य गर्नका लागि सरकारले कडाभन्दा कडा कानुनी कदम चाल्न अति आवश्यक रहेको छ। जुन नेपालमा बलात्कारीहरूलाई फाँसीको सजाय तोकिँदैन त्यहाँसम्म बलात्कारका घटनाहरू घटिरहनेछन्। त्यसैले अबको सरकारले यस्ता बलात्कारी, यस्ता अपराधी हत्याराहरूलाई तत्काल कानुनी सजाय सुनाउनुपर्छ, फाँसीको सजाय दिनुपर्छ भन्ने हाम्रो कामना हो। त्यसैले इनिसा विकको न्यायका लागि आज धेरै सिंहको समाज रोएको छ, एउटी आमाको कोख रित्तिएको छ। त्यसैले भोलि हामीले काहीँ हिँड्दाखेरि पनि खुल्लाम रूपमा हिँड्न सक्ने वातावरण हुँदैन। त्यसैले जुन अपराधीको सुर्खेतको घटनामा अपराधीको उमेर समूह नपुगेको कारणले गर्दा उसलाई लुकाउने भन्ने कुरा पनि सुन्नमा आएको छ। अपराधीको कुनै उमेर समूह आउँदैन, कुनै रूप रङ्गमा तुलना गर्न मिल्दैन। जुन एउटै नाम हो अपराधी, त्यस्ता अपराधीहरूलाई तत्काल कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। यति भन्दै।